तिमी आमा बन्ने यात्रामा अघि बढिरहेको छौ यो। आयो, thank you so much गाइजहरू। म एक कस्तो अब जस्तो जे भए पनि यहाँको साथीको जस्तै माया पाएको छु, त्यसको लागि धेरै धेरै thank you so much. अहिले आँसु आइहाल्ने कन्टेन्टको लागि भन्नुहुन्छ होला, तर यो कन्टेन्टको लागि चाहिँ रोएको होइन।
टाइम स्टार्ट ल, यो सकिसक्यो।
Thank you so much.
भन।
हामीले केक ल्याउने अनि बुढाबुढी मिल्ने खाने।
कति राम्री हो म।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते। Channel
अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम fine छौँ।
fit and fine छौँ।
अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो केही स्पेसल छ भनेर। सो गाइज, अनि अहिले चाहिँ हामीले चाहिँ भ्लग चाहिँ त
हजुर ल ल ल।
सो गाइज, अनि अहिलेको भ्लग चाहिँ हाम्रो ठ्याक्कै दिउँसोको 2 बजीतिर स्टार्ट गरेको छौँ, ए 3 बजीतिर स्टार्ट गरेको छौँ। आजको भ्लग चाहिँ के हो भन्ने कुरा चाहिँ अब यसले भन्छ, अब मलाई त त्यति साह्रै केही पनि थाहा छैन, मलाई चाहिँ अलिअलि हिङ्स चाहिँ थाहा छ मलाई, अब बाँकी कुरा त के हो भन्ने कुरा उसलाई थाहा छ। ल के भन्ने त आज?
आज चाहिँ हामीले सबिना दिदीलाई चाहिँ बेबी सावरको जस्तै, बेबी सावर त होइन पछि हो, त्यस्तै त्यस्तै खालको एउटा सानो सरप्राइज दिँदा, त्यस्तै ठुलो त होइन, जे भयो नि अलिक स्पेसल बनाऊँ, खुसी बनाऊँ भनेर है।
अनि त कति गोरी देखेको र म अन्त त्यहाँदेखि।
अनि त्यही हो, म गोरी नै छु। अनि के अरे त्यही हो, म अनि स्मृति अनि सुन्ता भाउजू, सुन्ता दिदी मिलेर गर्न ला हो।
ए अँ
अनि के कस्तो हुन्छ अब हामी देखाउँछौँ।
डराएको त यार क्यामेरामा फेस गर्दाखेरि त यार।
हजुर
अनि त्यही हो ल, जे होस् अब भाउजूहरूले अनि बहिनीहरूले चाहिँ अब भनौँ न केही सानो प्लानिङ गर्नुभएको रहेछ।
रुममै हो, पठाइदिन्छु। कति पर्छ?
धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। अनि अब चाहिँ हामी अब यहाँबाट निस्किन पर्ने हुन्छ। फेरि मैले आजको भ्लग पनि स्टिल मैले अपलोड गर्दैछु है, अनि आजको भ्लग पनि हाल्न पर्ने हुन्छ।
ल
36% भएको छ।
के अरे नाम?
अब एकछिन भ्लग अपलोड हुन टाइम लाग्छ होइन। मलाई नि भनेको थिएन भन्न चाहिँ, तर अब भनौँ न अनि हिजो चाहिँ आएर यस्तो यस्तो छ है भनेर भन्थेँ।
ल सबिना दिदीलाई चाहिँ केही नै थाहा छैन कि हिजो मैले छोडेर हिँड्दै थिएँ नि त, हिजो रातिसम्म
अनि अब यस्तो हो, तर भन्नाले के उसले अलिअलि गेस त अब किनकि गरिहाल्छ, किनकि तिमीहरू दुईजना अब
गेस त गरे होला हल्का। उसले नसोचेको नि छ फेरि केही चाहिँ, त्यो गिफ्ट चाहिँ हामीले देखेन, बेबी सावरमा दिने हो, त्यस्तो चाहिँ केही छैन।
हो।
स्पेसल हामीले एउटा लेटर लेखेको त्यो चाहिँ सबिना दिदीलाई रुवाउने भनेर। अनि त्यो लेटर चाहिँ उतै छ, सब थोक उतै छ। यहाँबाट मैले चिउरा लान
जाने चाहिँ खास हामी कहाँ खास हो, म्युजियमभित्र बाहिर
म्युजियम। ए एउटा तन्ना लानुपर्छ क्या है ओछ्यार भन।
हाल्न त्यहाँ त। अनि त्यहाँबाट चाहिँ त्यही हो, अब जस अब केही खुसी बनाऊँ भनेर चाहिँ प्लानिङ गर्नुभएको रहेछ। Thank you so much भन्न चाहन्छु हजुरहरूलाई। अब त्यही नै हो। अनि अब चाहिँ हामी अब नयाँ तना फेरि, अनि अब चाहिँ हामी अब निस्किन पनि पर्ने हुन्छ, किनकि टाइम अब 3 बजिसकेको छ।
कुन तन्ना लाँदा ठिक हुन्छ त
फेरि प्लस अब पानीहरू पनि पर्न सक्छ नि त। अनि अब लेटरहरू लेखेको छ, के के छ, मलाई त्यो चाहिँ मलाई केही आइडिया छैन, मलाई केही पनि थाहा छैन यो कुराहरूमा चाहिँ। अब यसले भनेअनुसार अब लेटरहरू लेखेको छ, अलिकति स्पेसल नै छ भनेर चाहिँ
अनि एउटा केक हो, यस्तै यस्तै त्यस्तै अरू खानेकुराहरू अझै रोटी सोटी यो हुन्छ यो तन्ना
हुन्छ।
काम चलाऊ।
अर्को नयाँ त्यहाँ 250 पाइन्छ त तन्न। त्यही होला फ्याम है, हेर्दै गर्नु होला। अनि अब चाहिँ हामीहरू निस्किन्छौँ, नानीलाई भेट्छौँ। नानी चाहिँ तल छ, नानी अङ्कित भाइ तल छ, रसिम भाइ भर्खरै आएको थियो कि, अनि ऊ चाहिँ माथि होलिडे गएको छ। अनि अहिले चाहिँ हामीहरू मात्र छौँ। सो हेर्दै गर्नु होला, स्टे ट्युन, बाई बाई। त्यही हो। अनि अब ठ्याक्कै निस्किन लागेको ठ्याक्कै, अनि यो बुकीहरू पनि ल्याएर राखेको रहेछ। अनि स्टिल अब बुकीहरू पनि लिएर जानुपर्ने हुन्छ। अनि चिल्ड्रेनहरू पनि छ र यसले चाहिँ आमा नसक्नु छ त नि तन्न।
लान्छ यिनीहरूले लान्छ है, ए ठुलो झोलामा हाल्नु पर्यो।
ठुलो प्लास्टिकमा हाल्न। अनि म चाहिँ यहाँ खास भ्लगको लागि पनि यहीँ स्टिल यहीँ कुरेर बस्नु परेको, नत्र खासै कुर्न चाहिँ पर्दैन। भ्लग यहाँ अपलोड हुँदैछ, अझै 62% भनेपछि अझै लगभग 38% बाँकी छ। त्यही भएर चाहिँ अझै 1-2 मिनट हामी यहीँ कुर्न पर्ने हुन्छ भ्लगको लागि चाहिँ। त्यही हो ल, हेर्दै गर्नु होला। उसो त त्यो त्यहाँको चाबी लगाइदिउँ ल।
ल अनि अब यतापट्टि कोठाको चाबी लगाइदिनु पर्ने हुन्छ। अनि स्कुटरको चाबी पनि स्टिल मसँग यहीँ छ। अनि अब चाहिँ हामी निस्किन्छौँ। सो फ्याम, अनि अब चाहिँ हामी निस्किन लागेको यहाँबाट चाहिँ। अनि हेलो भतिज, के छ भतिज, के छ भाउजू?
एकदम ठिक छ।
आराम हुन्छ? के छ भतिज, के छ, सन्चै हुनुहुन्छ हजुर?
अलिअलि
के छ त नि खबर?
हेलो गरिदेऊ।
भ्लगमा हेलो गरिदिनु त ल, नगर्ने हेलो, हेलो नगर्ने।
खै सुन्दा खै
ल ल चुप्प गरिदेऊ ल, चुप्प।
यो लिएर जानु है, अनि तलतिर गएर बाइकमा
कहाँ कहाँ जाने र? मलाई त केही थाहा छैन।
किन थाहा हुनु पऱ्यो त नि, अब हामी मात्रै हो क्या।
को खै को को र? सो फ्याम, अनि अब चाहिँ हामी जान लागेको। अनि अङ्कित भाइ र ऊ चाहिँ हेलो भन्दै, तिमीलाई मेरो माया कति लाग्छ रे? धेरै लाग्छ है, धेरै लाग्नु पऱ्यो नि त होइन। अनि यता छ म्याम,
गाइस, मलाई आज यो भ्लग कताबाट के भइरह मलाई केही पनि थाहा छैन। मलाई एकदम म अननोन छु।
सामान पनि
अहिले चाहिँ म एकदम लाज लाएर, मलाई लाज लागेको, अघिसम्म त हाँसो लाग्थ्यो, अहिले सुन्ता दिदी स्मित सबै देखेपछि चाहिँ मलाई लाज लाग्यो। यो क्यामेरा अफ गरिदिउँ है, म यहाँ वान साइड बस्नु त होला नि।
ल ल ल।
लगाइदिएछु।
सो फ्याम, अनि अहिले चाहिँ हामी चाहिँ अब ठ्याक्कै म्युजियमभित्र आइसकेको छौँ अहिले चाहिँ। अनि यतातिर छ नानी, उता सुनिता भाउजू।
आयो
को सुनिता? सुनिता भनेको दुइटै हजुर भन्छ। अनि के हो त नि?
होइन, मलाई अलि रेस्पेक्ट गरेर बोलाउनुहुन्छ, उसलाई त अब त्यसरी नै बोलाउनुहुन्छ है।
अनि खास के भाउजू आज खास के?
आज चाहिँ हाम्रो के हो क्या त्यो, मेरो फोन आयो,
कसको फोन आयो तपाईँको? अन्त टक्क मेरो बुढी चाहिँ यहाँ छ।
म चाहिँ अननोन।
के छ? खै खै आमा
यो चाहिँ भाउनाले दिएको लुगा हो बर्थडेमा।
हो ओइ ए अँ ल। अनि त्यही हो, जस अहिले चाहिँ हामी अब यहाँ आएको छौँ। अनि भतिज चाहिँ उहाँ छ। हेलो भतिज, भतिज तिमी किन त्यसो तर्सिरहेको छौ भने?
म त आज खै के हो के हो,
किन के हो जस्तो लागेर? त्यस्तो केही पनि होइन, त्यस्तो केही होइन। अब यत्तिकै घुम्न आएको भन्नुहुन्छ सबैजना। कस्तो दामी हजुर गाइज। अनि फेरि अहिले चाहिँ फेरि फर्किन लागेको म र बत्ती चाहिँ। अनि त्यहाँ डिक्कीमा चाहिँ फलफुलहरू किन ल्याएन तपाईँहरूले?
सो गाइज, अहिले चाहिँ हामी म्युजियम आइसक्यौँ। यहाँ अगाडि सबिना दिदी हुनुहुन्छ। सबिना दिदीलाई चाहिँ हामीले घुम्न जाऊँ भन्दै लिएर आयो। बिचरालाई केही थाहा छैन के गर्न ल्यायो यिनीहरूले।
मेकअप गर्नु राम्रो लुगा लगाउनु।
के भोक लाग्यो भोक लाग्यो भने अहिले खाली सन्दै लिएर छु, के खाने हो चाहिँ थाहा छैन बिचरालाई। आसमा होला तर
तिमी खुवाउन लिएर आउने अनि यसो भन्ने
पुतली जस्तै देखिनु भएको नि त तपाईँ त। के हो कानमा होइन कानमा
त्यो आउँदा आउँदा
के हो?
खर्च चाहिँ बिस्तारै गर।
क्यामेरा फसाउनु
म त आफैलाई देखिन्छ।
तर आज लास्टै मान्छे रहेछ, शनिबार नि त हो।
अब हामी त्यहाँ गएर तन्ना सन्ना बिछ्याउँछौँ, कस्तो हुन्छ के हुन्छ।
के लिएर कार्पेट भन्न क्या तन्ना
कार्पेट होइन तन्नै हो, तन्नालाई हामी तन्नै भन्छौँ।
डराइ पिकनिक आएको
डराइ पिकनिक आएको सुस्मी उस्मी उफ सेम सेम मेडी लाएर नन्द भाउजू हामी दुईजना चाहिँ फरक।
फरक
कस्तो लाग्यो सबिना दिदीलाई? कहाँ लिएर जानु लाग्यो जस्तो लाग्यो?
ल्याउनु चाहिँ म्युजियमै लिएर आएको हो, रोयल होम लान्छु भनेर म्युजियम लिएर आइदियो।
रोयल होम लान्छ। ल अहिले एकछिनमा भेटौँला है त।
सो गाइस, अहिले चाहिँ हामी यहाँ म्युजियम आइसक्यौँ। बल्ल मैले भ्लग गर्दैछु। अनि अब अलिअलि चाहिँ बल्ल हिन्स पाइरहेको छु, डराइ पिकनिक आएको भनेर। डराइ डराइ आएको, डराइ पिकनिकमा आएको रहेछौँ। अनि हामी चाहिँ यतापट्टि म्युजियमको यस्तो भित्रपट्टि आएको हो। नन्द भाउजू चाहिँ आज ट्विनिङ हुँदै आएको छ। अनि हामी चाहिँ यस्तो यहाँ बस्न लागेको, चिसो भएर चाहिँ अब यहीँ यो कुर्सी हटाएर अब यहीँ बस्ने भनेर सोचेको। यहाँ यसरी स्मृतिले सफा गर्दैछ खुट्टाले कुचो नभएर। अनि यता चाहिँ भाउजू
म हेरिरहेको छु,
आज त ओहो कसले सक्ने, कति मेकअप गर्नुभयो आज त राम्रो।
के ल्याएको छु
कानमा कति टोलाएको हो?
ठ्याक्कै यो 7 तोलाको यो बेचेर तिमीहरूलाई मैले
खै तेरो कति तोलाको तेरो चाहिँ?
मेरो त सानै छ।
कानमा
उताको पनि सानै हो, यताको पनि सानै हो, फेरि सबैको सानो सानै रहेछ।
मेरै होला ठुलो सबैभन्दा।
मेरो सबसे ठुलो
तिम्रो 8 तोलाको हो, मेरो 7 तोला।
8 तोला, 7 तोला, 6 तोला, 5 तोला। ल गाइज, अब एकछिनमा भेट्छौँ है त।
के अरे
ल गाइज, अहिले चाहिँ अलिअलि थाहा पाएँ सामान यो निकालेपछि चाहिँ अब यो आजको प्रोग्राम मेरै लागि रहेछ भन्ने चाहिँ म थाहा पाएँ।
मेरो ब्यागै दिनु त।
मम टु बी भनेर यहाँ लेख्न लागेको, तर यसमा अट्किँदै अट्दैन कि, हामीलाई यो डुप्लिकेट परेको हो कि, हाल्न त यसैमा अट्काउने हो, तर खै त नि मिल्दै मिलेन। यहाँ सुन्ता, हेलो सुन्ता दिदी,
हजुर नमस्कार।
म के हो भाग्य नेउपानेको बहिनी भन्नु न। अनि यता स्मृति, हेलो।
म विकास नेपालीको बहिनी, भाग्य नेपालीको बहिनी।
यता सुन्ता, दुइटा सुन्ता सुन्ता बसिरहेको छ। अनि यता म छु। अनि यहाँ सामानहरू सबै यसरी
लाइटर चाहियो नि त्यो बाल्दाखेरि।
निकालिरहेको छ।
जाऊ पैसा चुरोट दिनु
अब उत्तम दाइलाई सोध न, ए लिएर आइज भन्न। ल अब एकछिनमा भेट्छु यहाँ के के हुन्छ कस्तो हुन्छ। हामी चाहिँ उतापट्टि बस्ने भनेको चिसो भएर मिलेन, बिहान पानी परेको भएर अब यहीँ बस्न लागेको, यसरी बसिरहेको छु यहाँ हामी चाहिँ यसरी।
के अरे के के गर्नु पर्यो
कत्रो मोटो देखियो म त।
छैन कि खासै म
सो गाइज, हाम्रो नेम बोर्डमा चाहिँ हामी सबै यो फर्स्ट टाइम युज गर्नेमा परेको।
खै म कस्तो देखियो देखाउ त।
अनि हाम्रो स्मृतिले च्याट जिपिटीलाई सोधी सोधी उल्टो सुल्टो हेरी हेरी यहाँ मिलाएर चाहिँ जे भए पनि पैसा खर्च चाहिँ खेर चाहिँ गएन है हाम्रो।
ठिक छ म कस्तो देखेको छु त?
यहाँ हालिरहेको छ यसरी।
बाङ्गो यिनले लास्टै बाङ्गो फोटो खिचिदिनु कि मेरो राम्रो आएको
कसले? तपाईँ बाङ्गे भएर होला नि सिधा।
सय।
अनि उत्तम दाई अनि मैले भन्छ मात्रै बनाउँछ, सुन्ता दिदीको छोरो अनि हाम्रो सुदीपहरू चाहिँ आउँदै हुनुहुन्छ।
उता त
दाई चाहिँ आउनुहुन्न?
दाइलाई खै भनेको थिएँ एकचोटि भने,
इन्भाइट गर्नु भएन के हो कि?
तर मेरो मोबाइल कहाँ हो कि त्यहाँ रहेछ।
ल
दाइलाई नै एकचोटि बोला भयो भने त।
अझ फोन गर्नु न, फोन गर न।
फोन गर न तिम्रोमा पैसा छैन भने छैन भन।
अनि आज म यहाँ सोचिरहेको छु सुन्तासँग म धेरै के अरे झ्यालमेल भएको पनि ठिकै भयो कि, किनभने मैले स्प्राइट त खाँदिनँ, यो सायद फुट मेरो लागि त मेरै लागि होला सोचिरहेको छु।
जुस ल्याउनु लाग्यो आज, जुस पसल खुलेन अनि त्यही भएर।
जुस पसल खुलेन।
95 कति हो दाइको नम्बर?
013।
ल
त्यहाँ भ्लगमा फेरि टिपेर फोन गर्ला नि।
बिहा भइसकेको एउटा छोरा खा फेरि
ए हाने
यहाँ नम्बर नभनिकन यहाँ यसरी हान्नु भएको छ।
यहाँ कहाँ हुँदैन, आउनु नि त।
अब चाहिँ हाम्रो आजको राम्रो राम्रो भिडियो चाहिँ उत्तम दाइले बनाइदिनुहुन्छ। यहाँ मम टुबी लेखिरहनु भयो, म त खुसी नि लाग्यो कस्तो कस्तो नि भएको छ,
भयो तर लास्टै दुखाइ आयो यो मुनि खुट्टा
म त यस्तो फिल भएन। यो बाक्लो छ नि त, यो यसो राखेको छु।
बलियो है।
अनि यस्तै हो क्या यो गोर्खातिरको मान्छेहरू, हामी पोखराकोलाई अलि अलि हुँदैन, गोर्खाहरूलाई अलि खेततिर काम गरे होइन नि त, अनि त्यही भएर
मलाई पनि भएको छैन। दाइले त अननोन नम्बरमा फोन उठाउनुहुन्न रहेछ।
होइन यस्तो दाइले
हामी पोखरामा यस्तो काम गरेको।
यो चाहिँ राम्रो पर्छ है, ह्याप्पी बर्थडेमा पनि काम लाग्छ।
अनि कहाँ फाल्छ नि त नि यो त, अनि सधैँ राख्ने हो।
जसको ह्याप्पी बर्थडे आएको छ त्यतै तकुराउने।
त्यसलाई माग्न जाने। खास यो चाहिँ कसको हो? अब कसले किन्यो?
यो हामी सबैको सार्वजनिक
बर्थडेमा सबैले त्यही माग्न जानु पऱ्यो नि, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्दै।
स्पेसल तिम्रो लागि, अनि हामी चाहिँ माग्ने,
न त माथि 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 होलिडेमा ह्याप्पी होलिडे ए होलिडे रेस्टुरेन्ट बार लेखेर टाँसिदिन्छु।
स्पेसल तपाईँसँगै हुन्छ यो चाहिँ है,
जे गरे पनि गर।
अब कसको बर्थडे आउनु नजिकै छ त नि?
आफ्नै बुढाको खालि।
तिम्रै बुढाको तिम्रै बुढाकोमा टाँस नि, मेरो बाबुकोमा लिएर आउँला।
ए अँ मेरै बुढाको बर्थडे आउनु। ल गाइज, ल ल बाई बाई। सो यता
आज हामी नयाँ ठाउँमा आयो के चाहिँ नयाँ हो नि त है।
यहाँ चाहिँ यसरी मम टु बी केक, अनि केक चाहिँ थोरै छ सरेछ, केही नि भएन। कस्तो cute mini cake. Thank you so much सबैजनालाई।
Welcome
सबैजना त के भने सुन्ता दिदी, यता स्मृति, सुन्तालाई thank you so much specially. Welcome नि भन्दैनन् भाइ,
welcome.
बेड सेयर ल्याएन उडाउन।
ल्याइएन।
अब बाबु अनि यता सानो भाइ, दुइटै बाबु आउँदै हुनुहुन्छ, ठुलो बाबु र सानो बाबु। मम टु बी।
हेलो
म त रुन्छु क्या हो
आउनु माथि,
अनि यो चाहिँ हामीले केमा खाँदो त नि?
आज त, म चाहिँ रुन्छु क्या हो।
लेखा
के अरे यहाँ म्युजियम आउनु,
नरुनु।
दिदी उ त्यो ब्यागमा मेरो फोन पनि छ, दिनु न। म त कस्तो अब मलाई कस्तो खुसी खुसी भइसकेँ अब चाहिँ।
आउनु न, आउनु आउनु, बन्द गरिदिनु आउनु।
अब साँच्चैकै अब अस्तिसम्म चाहिँ मलाई कस्तो कस्तो भइरहेको थियो, अब चाहिँ यसरी गर्दाखेरि चाहिँ अब
सुदीप भाइ नि आउनु भएको, उत्तम दाजु अनि हामीलाई बाबु त म हो, रिदममा आएन।
यो त मिल्दैन भएन।
त्यही कुरा भइरहेको थियो।
यता यता पोलेर पनि ल्याउनु रोटी बिना त हुनै हुँदैन।
ल सुन्ता दिदी के गर्दै हुनुहुन्छ?
यो के अरे मिक्स गरेको
हामीले यो नेवार अनुसार होइन त, छेत्री
हजुर
यहाँ केरा नि हाल्न छ के,
अनुसार गरेको।
ए ल ल
तपाईँ छेत्री
दही चिउरा केरा, फेरि यस्तो मिठो हुँदैन।
होइन? तपाईँ छेत्री हो?
Proud to
Chhetri,
proud to be Bahun.
चारवटा छेत्री, तिनवटा नेवार, चारवटा नेवार।
होइन।
ए यहाँ नि याम रहेछ के, त्यो यो थिएन।
पाँचवटै नेवार हो लास्टमा स्मृतिमा। हजुर प्रवीणहरूलाई पठाइदिएको छु,
सोफा मैले अहिले चाहिँ हाम्रो चाहिँ अब यहाँ अब खानाको लागि सुरु भएको छ यहाँ।
पायो जोगेर दिन्छु।
खानाको लागि भन्दा नि पहिला चाहिँ यहाँ फोटोसुटको लागि चाहिँ यहाँ म्याम एकदम रेडी हुनुहुन्छ।
सबैजना मलाई छौ के जेठीबाट चाहिँ
Thank you so much guys, तिनजनालाई, स्पेसल्ली सुदीपलाई पनि।
हो, सुदीपलाई पनि
मैले नि हो, मैले नि हो क्या
तिमी त ड्याटु भएर मेरो छेउमा आएर बसेको।
यो चाहिँ हुन्छ।
हो। के बाउजी यो लोकल हो क्या?
यो के अरे लोकल
हुन त फेरि नेवारको घरमा फेरि लोकल बाहेक अरू चल्दैन, फेरि फेरि गाह्रो छ नि फेरि।
चल्दैन चल्दैन, सबै लोकलै हो।
उखो बियर सियर केही ल्याउनु भएन, डल ब्ल्याक ल्याउनु भएन।
विकास चाहिँ केही छैन, यो लोकल हो।
कहाँ हेऱ्यो सुदीपकोमा हेर्दै बसेको छु म त।
ल
त्यसपछि यो विकास चाहिँ हो भनेर।
ए हो
ल कसले फोटो खिचिन्छ, राम्रो खिचिन्छ।
ल ओहो नि म त्यसरी
कता कता हेरेँ सबैले गरेर कहाँ हेर्नु? अहिले
ए
ए के फोटो खिच्ने कि भिडियो?
भिडियो पनि म त स्टोरी हाल्नु भिडियो
ल चलो
ओके यस्तो गर्नु दिदी ल सबैले।
यो यहाँबाट चाहिँ जुम गर्न मिल्दैन।
Thank you so much, thank you, thank
त्यहाँबाट छैन।
Welcome.
you. Beer हल्लाउन पाएको यस्तो उडाउनु हुन्थ्यो।
ल फोटो ल
हो के देऊ नभए के लेख्यो अरे यहाँ?
सो गाइज, अनि मम टु बी
ड्याड बनाइदेऊ न। के जे भयो नि के हुन्छ देऊ न,
अहिले चाहिँ अब हामी डराई पिकनिक, डराइको डराई पिकनिकमा
के होइन
त्यहाँ खान देऊ के, यो गर्न देऊ मुखमा।
आएर चाहिँ यहाँ
है
ए देऊ अनि उसले चाहिँ तानेर नि यहाँ हाल्छ कि।
ल यहाँ यस्तो गर्ने कुरा भइरहेछ।
होइन
अनि यहाँ चाहिँ अब म अनि सुन्ता दिदी, स्मृति, सुन्तालाई चाहिँ एकदम धेरै thank you so मच.
मेरो छोरो हो नि यो,
अनि यो मम टु बी दही चिउरा के भन्छ यसलाई, दही चिउरा प्रोग्राम के भन्ने हो,
देखिया कि होइन?
जे भने नि हुन्छ।
जे भए पनि मैले अब यो मोमेन्टहरू अब के भन्छ, मैले अब कस्तो भन्न नि आएन,
यिनीहरू आउँदैन।
हालिदिउँ आँखामा। ल गाइस त्यही हो, अब केक काटौँ है, यो धेरै बोल्यो भने मेरो आँखाबाट आँसु चुहिन्छ।
मुखमा लिएर ल।
बु यस्तो गर्नुहुन्न शुभ कार्यमा,
हो
बर्थडे मात्रै।
रेडी?
बेबी तिमीलाई चाहिँ हेड कमेन्ट आउँछ मेरो बुढा कति
ए ए ल
आफै पार्नु।
बुढा चाहिँ 5000मा झुन्डिरहेको रहेछ।
15,000।
15,000।
अहिले 15 बढिसक्यो, 5बाट 15 भइसक्यो है, यहाँ बसिरहनुपर्छ, अहिले 50 हुन्छ।
भएन है।
ह्याप्पी मम टु
ल thank you so much guys.
ल ल
के भन्ने हो,
के भन्ने हो?
धन्यवाद तपाईँहरू सबैजनालाई।
सबैलाई नमस्कार।
विस माग्नु होला नि है।
विस मागौँ ल।
मैले माग्ने
ल भयो, माग्यो।
के मागेको? ए
ल
मागेँ मागेँ मागेँ।
टाइम स्टार्ट ल, यो सकिसकेछ
ल
thank you so
त।
Thank you so much, धन्यवाद।
much. ऊ चक्कु दियो नि बाबु,
एकछिन बारेर त्यहाँ छोडिदियो न, यत्रो यत्रो के बल्छ है पछि नि।
घर लाने। ल काट्यो है, अब बल्छ।
ल
ल ह्याप्पी मम टु बी भनौँ न,
Happy mom to be.
happy mom to be भन्नु
Dad to be.
That नि हो। ल
उत्तम दाईको पनि साथीभाइ भए यस्तै गरिदिन्थ्यो होला के गर्ने।
किन्न आउने मेरो साथीभाइ
कोही छैन बिचरा।
हेरौँला नि त सल ओढाइदिएको
होइन होइन
यो कसलाई खुवाइदिने हो त?
बुढालाई।
तिमी
ए
ल
खै म तिमीलाई खानिदिन्छु बिस्तार।
के हो यो त, हामीले खुवाउने नि होइन, यो त
त्यहाँ चम्चा छ नि चम्चा, टिस्यु पेपर केही ल्याएन है।
हामी ल्याउने है।
भएन, हामीले ल्याउने।
हात सकिसक्यो मैले त, के को टिस्यु पेपर केही नि हुन्न, आफ्नै हातले।
मैले तिमीलाई खानिदिनु त पहिला अनि।
ए पानी छ क्या यसो गोर्खा,
ए निकाल नि त, यो समात न, म दिन्छु अर्को।
हामीले खुवाइदिने हो कि, हामीले ल्याइदियो उनीहरू मोज गर्ने रे। यो त भयो।
कस्तो रे भाउजू, कस्तो रे भाउजू, कस्तो रे भन्नु।
हामीले केक ल्याउने अनि बुढाबुढी पिकनिक खाने।
ल
ल
ल ताली बजाऊ न।
उलुलुलु सुलुलुलु।
आउनु दिदीलाई तपाईँलाई खुवाइदिन्छु
होइन हामी तिमीलाई, म तिमीलाई खुवाइदिन्छु।
ठुलो ठुलो बडाबाट।
टिस्यु पेपर केही ल्याएन है।
यहाँ लुगा खाए यहाँ सुन्ताको
सबै गर्नु
टिस्यु पेपर
ड्याडी लिनुहोस्।
ल
पापा भन्नु न।
ल ल ल्याउनु भाउजू ल।
ल ल है, एउटा हातले ल।
आयो आयो हस्, आऊ स्मृति,
पापा पापा
ठुलो बडाबाट जाने होला नि, आऊ ल कान्छा। त्यसो भए मामाको छोरा आऊ।
सुन्तालाई पर्दैन क्या, सुदीपले खास भइहाल्छ नि होइन?
घडी आएर छ होइन, चस्मा आएर छ दिने के हो?
चस्मा आँखामा लाउनु, अरू जाने होइन,
फेरि जेन्टलम्यान
हात पर्दैन क्या।
सो गाइस अनि घाँटी सुक्यो।
आयो
आफू मात्र खान केही नि दिँदैन भनेर।
मेरो भतिज त मेरो फेभरेट हो नि त, हो क्या अरे हो नि त मेरो फेभरेट
के पाउने आन्टीले भन्नु ल, सोध त गाई।
ल भन्नु त के पाउने मैले?
के पाउने भनिदेऊ त।
छोरी है, छोरी
ल
छोरी पाउने, बहिनी मन पर्यो।
ल
हो।
हो।
सबै हो। अब कहाँ पुसिन्छ?
दाइलाई खान्थ्यौ नि त अनि के हो यार।
जुठान पाइँदैन नि फेरि।
कसले जुठा हालिन्छ नि त, बस्न मिलेन के
बाबा
ड्याडी
ड्याडी
ल
मैले उ लगा भएर यता भएर पुग्ने कुरा होइन,
ड्याडी।
त्यही ओ मेरो।
अनि कसकोले पुग्ने भनेको?
ए लाउनु लाउनु अलिकति।
सो गाइस अनि त्यही होला। अनि अब चाहिँ रमाइलो भइरहेको छ।
ल
हातहरू
फेर्नु फेर्नु न।
सानो सानो मात्रै हामी त खुवाइदिनौँ नि त अनि।
पापा।
तिमी यस्तै गर्छौ भने मलाई थाहा थियो क्या। ल लाउनु।
ए ल सुन्थे, उसलाई पनि खुवाइदेऊ न।
ल पापालाई नि।
दल्दिनु
के के ड्याड टु बी भनेर हानिदिनु।
ड्याड टुबीलाई दलिदिनु कि अब कति दिन भयो।
पापा।
पापा
लाउनु पुस्नु भागै पुग्दैन यत्रो धेरै
ल आइसुन त, ल
ल है मेरो लाउ त सुदीप।
खानुहुन्न कि
मुख मिठा गर्नु पऱ्यो नि।
भात पुग्दैन के भन्नु
अघि भएको सुन्नु कि
ठुलै के ल्याउनु पर्दो रहेछ, लोभ गरियो।
ल आइज,
होइन, धेरै खाँदैन सबिनाले खासै खाँदैन नि त है।
खसै
अर्को मिठो रहेछ।
राम्रोसँग छोराछोरी पाउनु।
सेफ डेलिभरी भोक आइसक्यो।
पापा रहेन।
तिमी रगत नि त।
ल है, सबैलाई एक मुष्टमा सुन्तला मात्रै हक गरे भाइ, सबैलाई हक है यो।
ल ल ल हस् हस्
ल भतिज तिम्रो पालो।
ल
ए भतिज पनि छ, बिर्सेछु म त।
ल
तिम्रो पालो हो नि त अब। ल
ल
बहिनी पाउनु आन्टी भन है। ल
ल
बहिनी मन पऱ्यो अरे कि
ए निकाल यो, फेरि आइको होला, मलाई खुवाइदियो पहिला,
खुवाइदेऊ आन्टीलाई,
पहिला आन्टी
खुवाइदेऊ अनि अलिकति अङ्कललाई पनि खुवाइदेऊ, अङ्कललाई पनि खुवाइदेऊ। ल म धेरै बोलेको क्या,
अङ्कललाई पनि खुवाइदियो। ए दिउ अङ्कललाई,
त्यही सानो खान्थ्यो होला।
दलिदेऊ अङ्कलको नाकमा।
ल अब तिमी खाऊ।
तिमी खाऊ जितेर।
तिमी खाऊ ल, यो सब तिमीलाई है। अब ल
भाउजू कुरेर बसेर
ल गाइस, ल यो हाफ हाफ गरेर उ गरौँ न।
ल यहाँ बिहामा छ अब। ल
Thank you so much.
ल धन्यवाद। ओ यो मात्रै होइन, यो अहिले हामी लास्टमा खाँदै गरौँ।
सुन्दातिर पछाडिपट्टिको त्यो दिएन के पुस्ने कुरा, यसरी पुग्दैन भयो नि है,
ल अब यो ढाडिसक्यो, बेलुका पेट दुखेर नरिसाउनु नकराउनु होला होइन।
म भिडियो बनाउँछु।
होइन, हाम्रो यहाँ बाथरुम छ, खासै तनाव छैन।
खासै प्रब्लम त हुँदैन भनौँ।
लास्टै जमिसक्यो कि। ल यो चाहिँ के परिन्छ कि गाइस, म गाइस भन्नु पऱ्यो भइरह अरे किन त्यस्तो धेरै बेर गर्नु त।
भइरह।
ल अब छैन, अब चाहिँ हाम्रो यो यसलाई के भन्छ अरे,
ऊ केक लाख मेरो ओठमा
दही चिउरा
होइन कि यो भाँडालाई ए बोडको चिउरा,
बोडको
बोटको चिउरा
बोडकोमा दही चिउराको
त्यो त ऊ मात्रै खाने, म मात्रै खाने,
ऊ मात्रै खाने।
फेरि तपाईँले पनि पायो भने के
म भिडियो बनाउँछु।
किन उसले खाने होइन र?
होइन
के हो र?
यसले जानुभयो क्या,
होइन ए मैले मात्रै खाने हो, अलि अगाडि आउनु पऱ्यो है।
भोलि पर्सि तपाईँले होइन, उसले बुढाले पनि खाएको देखेको थिएँ त अरूको त।
यस्तो हो क्या।
ल ल अहिले खाँदै हुन्छ कि।
अहिले चाहिँ उत्तम दाई विदेश जानुभएको छ, उत्तम दाई विदेश जानुभएको छ अनि दही चिउरा, ल ह्याप्पी दही चिउरा है।
उत्तम डायरी
Thank you.
मिठो भन न,
अमिलो भयो लास्टै।
क्या चाटो
अब दिनु नि त्यसो भए। अब म
त्यो चम्चा राखेर अहिले म खानु पर्दैन,
खुवाइदिनु पऱ्यो, म तान्नै पऱ्यो नि।
केही हुन्न, जुठा खाँदा के हुन्छ र?
केही नै हुन्न। के गर्नुहुन्छ, जुठा खानुहुन्छ खानुहुन्न?
होइन,
तपाईँहरूलाई हो भने मामा त के भएर
अब यो त हामी सबैजना बाँडेर खानु पऱ्यो नि त।
तपाईँ भाग छुट्याएर राख्नु न,
भनेपछि यसो गर्नु नि त, हातमा दिनु नि त।
तपाईँ भाग छुट्याएर राख्नु भाउजू।
ए खानु न, आउनु कि खानु, आउनु भने यस्तो लोकल दही चिउरा पाउँदैन, आफूलाई खानु रहेछ।
होइन पाउनु न त्यो भाउजू यस्तो गरेर गर्नु फेरि।
आफूलाई खानु अहिले पेट दुखिहाल्यो, आफूलाई खान मन लाग्छ कि भन्नु।
यो अठ्याउ
अहिले चाहिँ दही चिउरा खाँदैछ।
ए
लास्टै है, के गर्दै अब है?
भाउजू त्यहाँ
यहाँ हालिदिनु लाग्यो त्यो हुन्छ।
यहाँ हालेर दिनु कि
यतिले त अति भयो है।
होइन, यस्तो हो क्या, के अरे म
तिमीले
यो
अनि के त
उसलाई मक्ख पऱ्यो क्या। ल किन है, ल जुठा खानु यस्तो भयो कि।
चम्चै मुखमा राखिदिने नि त्यही।
ल
भयो के
अब खुवाइदिनु आउनु न।
यहाँ भतिजलाई निन्द्रा लागिसक्यो।
होइन, उसलाई मात्रै खानु दिन्छु के भएन।
ल खुवाइदेऊ, ल ल दही चिउरा पनि खुवाइदेऊ। ल माखा कि
हामीले अनि म त यही चम्चाले खान्छु नि।
हात
हुँदैन, हेट कमेन्ट आउँछ त्यहाँ।
आ गर्छ यस्तै खुवाइदिए। ल
जुठा खान के हुन्छ र?
केही नै हुन्न कि
अर्को चम्चा छैन,
तपाईँको भाग बेग्लै राख्नु नि त नि, हामी सबैलाई
मलाई होइन कि के हुन्न, भाउजूलाई अनि गाह्रो हुन्छ कि हावा आउँछ कि किन निकाल्नु बोल्दैन।
ऊ गरिदिनु नि त, एउटा केमा निकालौँ न।
दही चिउरा खानुहुन्न? ल त्यसो भए खाऊ ल। अलिकति हात थाप्नु त पहिला ल्याएको चिज
पाउने र नपाउनेले खाने कि दही चिउरा, हामीले खाने हो त नि।
होइन आएसी,
सबलाई दियो पातैमा, मलाई के अरे हातैमा भने जस्तो भयो कि।
होइन आएसी भएको चिज चाहिँ सबैले खानुपर्छ क्या, हेट गर्नुहुन्न क्या, टाउको होइन क्या फेरि
उसले ल्याउनु
ल ल
त्यो के भन्छ नि।
खै सक्नु त सुन्ता दिन्छु।
सानो थोरै भयो सुन्दै।
तर मलाई लास्टै गर्मी, म धेरै बोलेँ क्या, जेठो दाइको काम चाहिँ बोल्नु पऱ्यो है।
दाइले मार्छन् भ्लग हेरेर अनि थाहा हुन्छ।
चिनाली
ल ज्यान फेरि सानो हो।
मङटुकै छेक्दैछु यार।
तिमी अरे म यो झिक्छु कि
त्यहाँ उता लगायो सबै।
गरेर हाँस्यो।
आऊ रे के अरे कान्छा लाउँदै यसले खाँदा भिडियो बनाएको।
ओके।
हाँस्यो सही।
मैले क्यामेरा अन गरिरहेको छु। आइसक्यो भने क्या, आइसक्यो भने बल्ल हुन्छ।
किन रे?
आयो
ठिक छ, अमिलो भएको छ नि त, अहिले गुलियो हुन्छ।
पापा।
आयो छेपेको दुख्यो।
सिधै छ।
कोकाइ कोकाइ गर्न।
खानु नि म खानु नि।
अहिले उत्तमलाई फुत्त निस्किनुहुन्छ नि, फेरि विचार गर।
कोकाइ कोकाइ मेरो बाबा।
हजुर
अनि फेरि देऊ
छोरो के हो र पागल जस्तो सही कहाँ
आयो त्यो हाँसो लाग्यो।
ल भयो, यसको बारेमा भन्नै छ, कसले भन्ने हो?
तिमीले पढेर सुनाउने होला नि। सुन्ताले पढ्नु सुनाउँछ,
आफै मैले पढेँ नि तिमीहरू हाँस्छ।
खै बसेर पढ्ने।
स्मृतिले पढेर सुनाउँछ। तै म त अब मलाई भन्दैन।
तिमीले पढ्ने हो नि, तिमी यो छुट्टै पढ कि अहिले चाहिँ यसरी दिनुभएको खानेहरू देखाऊ। अनि
पढेर चाहिँ म सुनाइदिउँला, म मिलाई मिलाई
अँ हुँदैन, आज यहीँ पढ्नुपर्छ समाजकै अगाडि।
म पढिदिन्छु त नि अहिले।
ए म त यसलाई
म बसेर छु।
ल बस, तिमी बस्नु बस।
बिचराको ध्यानै मोमोमा गयो।
आउनु पापा
मोमो लाग्यो
आयो म पापा
पापाले यत्रो मुख बोक्ला रहेछ दरी।
ल त यो
सुधी बाबु बाबुलाई बुझ्नु त्यहाँनिर सबैले खुवाइदियो।
मेरो छोरा पनि खुवाइदिनु है।
आयो
चस्मा आइरह, चस्मा आए
आहा, ऊ चाहिँ सिङ्गल छ है,
कपाल उड्नु न
खै
सिङ्गल
आयो त्यो जाकेटमा कि
सिङ्गल हो है, सिङ्गल।
दुईजना न
कति कति धेरै नै खानिदिनु पऱ्यो।
म थोरै मात्रै काम छ, धेरै भयो।
खाऊ खाऊ अझै यो
आजै पाएन क्या अनि फेरि
के हुन्छ त, हामी यहीँ हेरेर है
चस्मा चस्मा भन्न मात्रै आउँछ मुखमा किन
चस्मा लगाइदिनु न।
आऊ जाऊ
पापा
पापा
अङ्कलले खुवाइदिँदै हुनुहुन्छ है।
भतिज आऊ।
भतिज? आऊ तिमीलाई कसैले खाँदैन छ नि त।
ल खाऊ ल, केरा भएको दिनु पुग्यो।
मेरो फोन भाउजू त फोन दिनु त।
म चस्माले केही देख्दैन।
यो भ्लग चाहिँ तपाईँहरू हेरेर हाँस्नुहुन्छ होला, कमेडी भए। अर्को दही चिउरा चाहिँ हुनै बाँकी छ। आज चाहिँ हाम्रो यो केटकेटी
ओहो
ल thank you so much guys. त्यो पानी त्यहाँको पानी सक्यो है।
खै अब म यस्तो म मात्रै देखिन्छ है।
खाजा भोक लाग्यो।
उत्तम दाइ चाहिँ आजको खाजा टर्छ भनेर आयो खासमा।
यो पढ्नु झन् पहिला पहिला के पढ्नु।
ल यो केक खान्छ चाहिँ हात उठाउनु होला।
कति राम्री हो म।
ए यस अब साँच्ची
बाबु यो भिडियो बनाइदिनु न।
खर त सुन्दै
यहीबाट राम्रो बनाउनु न। यो चाहिँ हामी हाम्रो तर्फबाट सिग्नेचर गर्ने पेन
टिस्यु पेपर
आफै ल्याउँछ नि ल चाहिँ।
खै सुन्दै
कसले
ल नानी, तिमी के तिमी भिडियो हालेको
म अक्षरहरू चिनिन्छु होला, म अक्षरहरू चिनिदिन्छु
यहाँ के दिन लाउनु भयो क्या मलाई यहीँबाट भिडियो गरिदिनु भनेको।
भ्लग त उसले बनाइरहेको छ अनि
नि उसको ल्याउनु अक्षरहरू हेर्छु म।
ए दिने दिएको भिडियो गरिदिनु सबैले।
यसले बनाइरहेको
यो चाहिँ हामी एउटै मुख लाएर बोल्ने नि त है।
दिएको कि।
यो चाहिँ हाम्रो तर्फबाट। खै हातले छुम्न, मेरो हात चिन्छन् होला नि त।
ल
आउनु त यसमा यति छुनु। हामी तिनजना मिलेर अरू केही पनि देखाएन, हामी भोलि पर्सि बेबी सावरमा दिन्छ। मैले चाहिँ
यो चाहिँ के
यो चाहिँ
यही हो।
छ?
यो सबै थोक छ हो।
यहाँ चाहिँ अब गाइस डायरी दिनुभएको छ पिङ्क कलरको।
त्यो चाहिँ पुरै 101 पेजदेखि 101 पेजसम्म लेखेको छ त्यहाँ है।
छोड्नै पाउँछु क्या, पिङ्क पिङ्क पाइरहेको छु। हेरौँ।
त्यो चाहिँ के के लेखेको छ
पढ्नुहुन्छ अहिले?
ओ कति धेरै हो,
पहिला लास्टमा पढ, धेरै छैन त्यो खालीमा चाहिँ तिमी अनलाइनको के अरे
यति धेरै पढ्ने इङ्ग्लिसमा लेख्ने कुन लेख्या हो नि?
सबै कुराको सर्छ।
मैले
सुन्ता टु स्मृति भन्दै आएको यहाँ।
स्क्वायर चाहिँ देख्दैनौ
स्मृति सुन्ता टु त गर्ने पनि यहाँ माथि स्क्वायर के बिर्सिसकेँ।
सुन्ता टु भने टी डब्लु
यो पढिनँ है गाइज, इङ्ग्लिसहरू अलिक पढ्दिनँ, प्रिय साथीबाट जान्छु है।
अहिले पछि पढ कि पहिला खाजा खाऊ न।
के गरौँ पढौँ के गरौँ
पढ्ने अहिले एकछिनमा
अहिले लास्टमा पढ कि खाजा खाएपछि पढ्नु कि
एकछिनमा?
धन्दै
ल
एकछिन ल राख एकछिनपछि ए हो यस्तो यस्तो भयो भनेर अनि यो पढ कि
कि त म आफै गएर पढ्छु एक्लै हुन्छ।
हुन्छ।
यहाँ फेरि आस
त्यो नि हुन्छ।
होइन यहीँ पढ के भन्नु।
अँ यहीँ पढ्यो भने हामी नि सुन्न पाइन्छ।
ल गाइज ल
ल
के अरे उताबाट यता
ल बस
लु लु के खाजा यही हो, अरू केही छैन।
ल ल यही हो यो
आउनु ल
आफ्नै होटे।
आज भिडियो
जस्मिनलाई भनेको कि हामीले।
नाङ्गो सेट
ल
यो एकैछिन राखौँ है, फेरि यहाँ आउनु
ल त्यसो गर्ने भिडियो
आऊ कान्छा।
ल ल
कान्छाले होलिडेमा दबाएर आइसक्यो। अनि
ल त खाऊ कि छोडिदेऊ अब।
अब हामी खाजा
मोमो जान्न थियो खाएर।
मलाई पेट दुखे भाइ, खान्छु नि म त।
अङ्कित लाउ छोरो, तिमी खाऊ।
गाइज मोमो दिनुहोस् न, मलाई भोक लागिसकेको छ।
यो चाहिँ बिकेन है, खान्छु म।
बाबु लाउ, बाबु नखाने। बाबु लाउ, लाउ
बन्द गर्छु एकछिन।
अब चाहिँ हामी खाजा खान लाग्यो। हामीले त्यस्तो धेरै केही नै ल्याएन, किनभने उत्तम दाई र सबिना दिदीको आफ्नै होटेल छ नि त, खाँदा खाँदा वाक्क भएन आज, त्यही भएर न जैतुनको मोमो ल्याइदिएको हो हामीले।
धन्यवाद।
ड्याडीलाई पनि दिनुहोस् नि त।
ड्याडीले त पाउनु भयो भने चाँडै खाइदिनुहुन्छ।
मैले कहिले त्यस्तो खाने म अब
यसो गर न एकछिन, एकछिनमा पहिला खाउँ न फेरि।
तिमी खान्नौ नि है, तिमी डाइटिङ भयो।
5 दिन भइसक्यो।
सुन्ताले खानु भनेर यति लिएर आयो, थाहा नि।
5 दिन
म त यो फलफुल खान्छु नि।
भतिज, तिमी कुन खाने?
तिमी दही चिउरा खाऊ, यो नि खाऊ।
एउटा तान, एउटा तान मोमो तान न एउटा।
यो तिम्रो म अलिअलि बाँडेको, मलाई त्यस्तो धेरै खानु आउँदैन। भयो त।
पहिला भतिजलाई।
हजुरलाई कति पिस खानुहुन्छ?
म त एक पिस खानु।
कस्तो होइन, त्यस्तो नगर्नु।
बस हो क्या, म होलिडे गरेर आएको।
खाएर आउनु भएको जति खायो नि।
पक्का मेरो भाइले
लु गफ गर्दै खाऊँ न अब।
मलाई चाहिँ कुन हुन्छ नि?
के गर्नुभयो?
ए होइन, यो उ गर्नु लगाएको। यहाँ छ त, रेडी गरिसकेँ, लिनुहोस्।
ए मलाई चाहिँ यो चाहिँ
हो,
भतिजा खै त
पिरो चटनी यहाँ पनि छ है,
छ यहाँ भतिजालाई नि चम्चा कतिवटा पिस भयो दिन्छु।
भतिजलाई अनि भाउजूलाई
दिन्छु म।
दिन्छु।
पछि
अनि नन्दलाई।
के अरे यो नि मिलाउनु भयो हुन्थ्यो नि त अनि।
होइन होइन, जति पनि पुग्छ।
यहाँ छ त म
बल्ल खुसी भयो है भतिज। यता हेर त।
ल गाइज,
ऊ त्यो पिरो दिनु ल।
के अरे, तिमी यो फुटी खाऊ,
ए भतिजको झोलथोरी हो नि त।
तिमी झोलाले खाऊ, झोलाले खाऊ।
हाम्रो चाहिँ अब यहाँ आमा यहाँ उता त खाइसक्नु भयो पापाले चाहिँ,
मम्माले खाइसक्नु
मम्माले खानु लाग्यो, पापाले खाइसक्नु भयो। अनि हामी यहाँ सबै खाँदैछौँ यसरी।
पापालाई कस्तो लाग्यो?
खानै खाएन मैले बिहानदेखि, हिजोदेखि खानै खाएन।
ल खाएँ है, सबैजना खाएँ है।
हस्,
हस् हस्, ल अङ्कल दुईजना
ल गाइज, अब हामी खाइसकेपछि भेट्नेछौँ।
आउनु।
ल सुन त बोल अनि बन्द गर्ने।
हामी दुइटा सुन्ता चाहिँ बिरामी हो, खासै खान नै हुन्न।
होइन, त्यस्तो मलाई त्यस्तो
चम्चा दिनु
चाटेर अनि धोइदिन्छ।
त्यो माइजूले एउटा राख्नु भन्छ ल।
के खाएर आएर
एउटा राख्नु माइजूलाई।
उत्तम दाइ खानु त,
ल
खाऊ,
हामीले
सो गाइस, अनि
फेरि हाल्नु
चाहिँ गिलास ल्याउन बिर्सेछौँ।
अब चाहिँ हाम्रो यहाँ गिलास सिलास नभएर चाहिँ
खाऊ।
एउटा खाऊ क्या, मम्मीले खाऊ भन्नुपर्छ।
ठाडाहरू लाउनु लाग्छ बोतल।
भनिदिनु त ठुकान्जी।
मै भन्नु पर्दैन, अगाइसक्यो
लौ
त्यो दही
अगाइसक्यो कि
अगायो भनिदिनु हो झन् बिचरा।
चिरा फालिदिइसकेको छ त्यत्तिकै।
उच्च त
गाइज, अब चाहिँ खाएर पनि यहाँ पेट फुल भएर अब चाहिँ पढ्न लागेको छु। अब यहाँ के छ, अब कस्तो अघि नै पढ्न लागेको थाहा छैन। अब म एकदम सुन्ता सुन्ता भए जस्तो अहिले म हुँ जस्तो लागिरह हाँसेर। अब यहाँबाट पढौँ है।
ल
विथ लभ, धेरै माया, to our beautiful mom to be, a little miracle in the way and the sweetest chapter of your life beginning now. अब यहाँबाट पढौँ है। प्रिय साथी, अब कसरी पढ्ने हो?
हजुर होला।
फेरि
हजुर भन न, लेखेको हजुर।
हजुर।
प्रिय साथी, आजको दिन हाम्रो लागि निकै विशेष छ, किनकि हामी तिम्रो जीवनको सबैभन्दा सुन्दर र अमूल्य यात्राको खुसीसँगै मनाइरहेका छौँ। तिम्रो काखमा हुर्किरहेको सानो जीवन केवल एउटा बच्चा मात्रै होइन, ऊ तिम्रो प्रेम, आशा, खुसी र नयाँ सपनाहरूको प्रतीक हो। तिमी आमा बन्ने यात्रामा अघि बढिरहेको छौ। यो सोच्दा नै मन भावुक हुन्छ। केही महिनापछि तिम्रो काखमा एउटा सानो मुटु धड्किरहेको, साना हातहरूले तिमीलाई समाइरहेको र तिमीलाई आमा भनेर चिनाउने त्यो क्षण कति सुन्दर हुनेछ।
मेकअप बिग्रिन्छ
त्यो दिनले तिम्रो जीवनलाई सधैँको लागि परिणत गर्नेछ। आशा आयो।
मेकअप बिग्रिन्छ।
हामीले तिमीलाई धेरै रूपहरूमा देखेका छौँ, एक असल साथी, एक दयालु व्यक्ति र एक बलिलो महिला। अब तिमी एउटा के हो यो? के हो यो? अद्भुत के हो?
त्यही हो,
अद्भुत आमाको भूमिका प्रवेश गर्दछौ। तिम्रो माया, त्याग र स्नेहले त्यो सानो जीवनलाई सुन्दर भविष्य दिनेछ भन्ने हामी पूर्ण विश्वास गर्छौँ।
नेपाली पढाउनु
गाडीले नि म्युजिक बजाइरहेको छ। यो यात्रामा सधैँ सधैँ सजिलो नहुन सक्छ, तर याद राख, तिमी कहिले एक्लो छैनौ। तिम्रा परिवार, साथीहरू र तिमीलाई माया गर्ने सबै मानिसहरू तिम्रो साथमा छन्।
यो क्यामेरा लाग्यो।
आज हामी तिम्रो खुसीमा खुसी छौँ, तिम्रो सपनामा सहभागी छौँ र तिमी तथा तिम्रो सानी सानो नानीको स्वास्थ्य सुरक्षित र उज्जवल भविष्यको कामना गर्छौँ। तिमीलाई धेरै धेरै बधाई, माया र शुभकामना। With love Sunita square Smriti. Handwriting नराम्रो छ नेपालीको टन। आयो, thank you so much गाइजहरू। म यस्तो इमोसनल पनि भएँ किनभने अब जस्तो जस्तो जे भए पनि आफ्नो उमेर बढ्दै गए पनि अब सानो छ जस्तो लाग्छ नि त। त्यही पनि अब छोरी मान्छेलाई चाहिँ आमा आमा बन्न पाउँदा चाहिँ छुट्टै खुसी हुँदो रहेछ। तर कस्तो अब जस्तो जे भए पनि यहाँ गोर्खा आएर यत्तिको साथी पाउनु, दिदीहरू पाउनु, जे भए पनि अब नाताले दिदी बहिनी परे पनि अब साथीको जस्तै माया पाएको छु। त्यसको लागि धेरै धेरै thank you so much. कहिले एक्लो महसुस भएन मेरो यो प्रेग्नेन्सी जर्नीमा। अब भन्दा चाहिँ अब अस्ति नै सोबी दिदीको कुरामा रोएँ रोएँ जस्तै भन्दा चाहिँ पनि त्यो भनेको चाहिँ एउटा अब सोबी दिदीसँग अब छुट्टै इमोसनल एट्याचमेन्ट भइसकेको थिएँ। अहिले त्यस्तै अब सुनिता दिदीसँग पनि म सानै सानो थोरै थोरै समयमा छिटो क्लोज भएको हो नि त। दिदीसँग मैले चिनेको पनि थिएन, यत्तिकै बस्दा बस्दा क्लोज भएँ। दिदीले पनि धेरै कुराहरू सम्झाउनु भयो, आफूले भोगेको सबै कुराहरू हुन्छ नि त। अनि सुनिताले, स्मृति सबैलाई thank you so much. मेरो यो प्रेग्नेन्सी जर्नीको मोमेन्टलाई यस्तो स्पेसल बनाइदिएकोमा, मलाई यादगार बनाइदिएको, मेमोरिज उडाइदिएकोमा धेरै धेरै thank you so much. योभन्दा धेरै बोल्यो भने म रुन्छु गाइज। फेरि तपाईँले आँसु आइहाल्ने कन्टेन्टको लागि भन्नुहुन्छ होला, तर यो कन्टेन्टको लागि चाहिँ रोएको होइन। त्यही हो, thank you so much, thank you so much सबैजनालाई धेरै माया।
मलाई नि आँसु आइसक्यो।
यहाँ एउटा डायरी भए पनि यो भित्रको वर्डहरू चाहिँ मेरो लागि एकदम स्पेसल छ। Thank you so much. Handwriting नराम्रो भए पनि राम्रो छ। Thank you so much.
So fam, अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है। ओइ कस्तो अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अनि अब चाहिँ हामीले हल्का फोटोसोटो भिडियोहरू पनि खिचिसकेको छौँ। अनि कान्छा कसो साधन कहाँबाट पुग्छ भनेको ओइ
होइन, कान्छा बस्नुहुन्छ। अब हामी निस्किने हो कि हिँड्नु।
जाउँ न त। अनि तिमी सुन्ता लान्न भने ए।
सो गाइज, अनि अहिले चाहिँ म्युजियम बन्द हुने बेला अघि नै भइसकेको हो, तर हामी एकछिन बसेको थियौँ। अबि वान पिसले मिलेन। अनि अहिले चाहिँ फर्किन लागेको, माथिबाट सिटी हान्यो अनि जान लागेको। हेर्नुहोस् न यहाँको यस्तो राम्रो छ कि इन्भाइरोमेन्ट, हेर्नु न सब यस्तो दामी छ कि। यो चाहिँ म्युजियम एरिया है। बिहान चिसो भएको भएर चाहिँ हामी यस्तोमा बस्न पाएन, म्याटै ल्याएको थिएनौँ कि, मतलब मलाई त केही आइडिया थिएन नि त, म्याटै ल्याउन बिर्स्यौँ। अनि तन्ना मात्रै ल्याएको भएर चाहिँ त्यहाँभित्र बस्यो। कत्रो ठुलो न्याउरी मुसा गाइज। अनि जान लागेको, अनि सुन्ताहरू सामान लिएर आउँदैछ, मलाई फेरि हिँड्न गाह्रो हुन्छ भनेर चाहिँ म बिस्तारै हिँड्दै आउँदैछु। अनि मेरो आज चाहिँ एकदम स्पेसल भयो मेरो दिन। अनि thank you so much Sunita दिदी, स्मृति, सुनितालाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु, यति राम्रो मेरो लागि मलाई यस्तो सरप्राइज। अनि जे भयो नि भनेको मोमेन्ट क्रिएट गर्ने हो, सानो भयो नि ठुलो भए पनि जे भयो नि म एकदमै खुसी छु, मलाई एकदम खुसी लाग्यो जे भयो नि होइन। आया अन्त बेबी, अनि यहाँ चाहिँ बेबी आउँदै हुनुहुन्छ।
सो गाइज, अनि कस्तो भयो बेबी?
रमाइलो भयो।
रमाइलो भयो, खुसी लाग्यो।
त्यहाँ नि किरा हेर ऊ। ओ बेबी नगर न, डर लाग्छ। ल बनाउँदा भिडियो खुट्टै गलिसक्यो।
राख अहिले राख म।
ल गाइज एकछिन भेट्छु है।
सो फ्याम, अनि अब चाहिँ हामी माथि आइपुग्न लागिसकेको छौँ। अनि हामी चाहिँ अब भनौँ न यस हल्का सेलिब्रेसन गरेर आयौँ, एकदम रमाइलो रमाइलो भयो। जस धेरै हाँसियो होइन, रमाइलो पनि गरियो, टिकटक सिकटक पनि बनायो, फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो, क्यामेरा सब बनायौँ त, बनायौँ त गाइजहरू।
बनायौँ गाइजहरू,
फेरि के छ भने फेरि ठ्याक्कै मेरो बुढी फेरि भन्दा होची हुनुहुन्छ थोरै, अनि फेरि यसरी एङ्गल मिलाइ मिलाइ गर्नुपर्छ है अबि।
धेरै नै होसी छु।
ल त्यही हो। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। खै त सुन्ते ल।
सो गाइज, हजुरहरूले योभन्दा अगाडिको भिडियो त हेर्नुभयो होला। अनि अहिले चाहिँ मैले इन्डिङ चाहिँ हिजो गर्न पाएको थिएन। इन्डिङ बिनाको भिडियो रमाइलो रमाइलो पनि हुँदैन नि त। अनि त्यही भएको भएर चाहिँ मैले इन्डिङ चाहिँ नेक्स्ट डे गर्दैछु, किनभने हिजो चाहिँ हामी उताबाट फर्केपछि पानी पर्यो। राति चाहिँ हामीलाई अङ्कित भाइको घरमा चाहिँ आन्टीले खानाहरू खान बोलाउनु भएको थियो। अनि हामी खाना खान उतै गयौँ। पानी परेको, लाइटहरू नभएको भएर चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्न पाएनौँ, इन्डिङ गर्न पाएनौँ। अनि अहिले चाहिँ मैले इन्डिङ गर्न लागिरहेको छु। अनि हिजोको दिन चाहिँ मेरो लागि एकदम स्पेसल थियो। अनि एकदम खुसी, जे भए पनि एकदमै रमाइलो। म त्यो कुरालाई मैले शब्दमा बयान गर्न पनि सक्दैन। त्यही हो, एउटा मात्रै कुरा भन्न सक्छु, thank you so much Sunita दिदी, स्मृति, सुन्तालाई एकदम धेरै thank you so much. हिजोदेखि मैले भ्लगमा पनि तिन चारचोटि नै यही भनेको छु, अहिले इन्डिङ गर्ने बेलामा पनि यही भनेको छु। तपाईँहरूको यो साथ माया सधैँ मैले यसरी नै पाइरहन पाऊँ। अनि त्यही हो सब। अनि के भन्नु के भन्नु है, अनि एकदम स्पिचलेस छु म चाहिँ, एकदम केही बोल्न आएकै छैन। अनि त्यही हो, हजुरहरूलाई मलाई दिएको सरप्राइज भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै यस्तै रमाइलो भिडियो हेर्न मन छ भने चाहिँ कमेन्टमा छोडिदिनु होला। उत्तम दाइले पनि अब केही सरप्राइज दिनु पर्यो भन्नु पर्यो। मैले मेरो बुढाबाट पनि एक्सपेक्ट गरेको छु केही न केही कुरा, उसले मलाई भनिरहेको नै छ, म केही न केही गर्छु तर तिमीलाई नथाहा पाइकन गर्छु भनेर भन्नुभएको छ। केही आइडिया पनि दिनुहोला। त्यही भन्दै नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला। Bye bye, see you.